घोषणा गर्नु भएको छ। त्यो आन्दोलनले तपाईँले अघि नै भन्नुभयो फ्राइङ प्यान टु भुङ्ग्रो, तावाबाट भुङ्ग्रोमा पसिसकेको छ। त्योभन्दा पनि गहिरो ज्वालामुखीमा पस्न सक्ने आङ्कलन पनि तपाईँले गरिरहनु भएको छ। भविष्यका बारेमा अनिश्चितता होइन, निश्चितता दिनेका लागि तपाईँ प्रयोग हुनुहोस् र तपाईँको यो भावी आन्दोलनका बारेमा छर्लङ्ग पारिदिनुहोस्।
दाईहरूको सुझाव सुन्छु। मैले भने त तपाईँहरूले यो देश छोडेर जा भन्नुहुन्छ भने म जान तयार, म जान तयार। यो देश कसैले जोगाउँछ भने जोगाइदियोस्, तर
तपाईँको राजनीतिक चेत के हो, तपाईँको सोच के हो, तपाईँको सिद्धान्त के हो, तपाईँको आदर्श के हो? तिन नम्बरको लोटा जस्तो चाहिँ हरेक कुरा जहाँ जतिखेर पनि मैले भनिदिएको थिएँ, मैले सुनिदिएको थिएँ, मैले गरिदिएको थिएँ भने तपाईँ चाहिँ एकदमै आफू त्यसको चाहिँ मान्छे त गोली मार्थे गोली भन्नुहुन्छ। त्यस्तो किसिमले देश चल्छ। त्यही हो तपाईँको सिद्धान्त, त्यही हो तपाईँको आदर्श। दलाल भनिदिने अर्कालाई, दलाल भनिदिने तपाईँले, माफी एजेन्ट भन्ने
होइन, मैले होइन दलाल भनेको छैन, दलाल भनेको छैन, तर कामले त प्रुभ गरेर देखायो नि त, कामले त प्रुभ गरेर देखायो।
के कामले प्रुभ गरेको?
जतिखेर गोविन्द केसीलाई नबोकौँ न भन्दाखेरि सबैजनाले हामीलाई माफिया भन्ने, सबैलाई भनेर चाहिँ गोविन्द केसी बोकिसकेपछि कतिजनाको कुरो छ भने ससुरालीको सम्पत्ति त मेरो ससुराली धनी थिए मलाई दिए त किन टाउको दुखाइ भयो? त्यो कुरो होइन नि। ससुरालीले ज्वाइँलाई दिन्छन्, छोरीलाई दिन्छन्। तपाईँहरूका ससुराली पनि धनी छन् भने लिनुहोस्। ससुराली अब मेरो छोरीलाई मैले दाइजो नदिए कसले दिन्छ त? घर दिन्छु, गाडी दिन्छु, युवराज दाइले दिनुहुन्छ, गुणराज दाइले दिनुहुन्छ। कसैले यहाँ गुन्नुतिर आँखा लगाएछ भने किमा हुन्छ, रगत बग्छ भन्नुभयो। हेर्नुहोस् न बुद्धि। मन्त्री भएन दिनमा एउटा जेन्जी जन्मिँदैछ अहिले, जेन्जी नै जेन्जी। अब त त्यति गर्दा गर्दै अस्ति त मसँग दुईवटा जेन्जी गुरु आएर के भनौँ भने प्रचण्डले पनि अब जेन्जीसँग गठबन्धन गर्ने भनेर भन्नुभएछ। यो जेन्जी प्रचण्ड फेरि जेन्जीसँग गठबन्धन गरेर चुनाव लड्ने भन्दै हुनुहुन्थ्यो।
तपाईँ दुर्गा काली माताको भक्त भन्नुहुन्छ आफूलाई। हाम्रो धर्मशास्त्रले दाहिने हातले दिएको देब्रे हातले पनि थाहा नपाओस् भन्छ।
अवस्था परिवर्तन गर्नको लागि एकदमै तपाईँको हामी सबैजना लाग्नुपर्छ र आन्दोलन हुन्छ र शान्तिपूर्ण हुन्छ। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्।
म बोल्दै थिएँ। बाट फेरि ज्ञानेन्द्र शाह कहाँ पुग्नुभयो, हुँदै हुँदै तिनकुने पनि पुग्नुभयो। तपाईँको गन्तव्य त हिजो राजा भन्नुहुन्थ्यो, आज त त्यस्तो टोन पनि सुनिँदैन होइन। खासमा तपाईँले गर्ने आन्दोलनको त्यसको मुख्य एजेन्डा त अझै पनि।
अर्को अराजकता सिर्जना समाजमा नहोला भन्न सकिन्न। जस्तो।
8 लाख थियो, यो साल गएर 1,60,000मा आएको छ। यो 1,60,000 कि 1,90,000मा यो अनलाइन खबरले थापेको भनेपछि 15,000 स्कुल पोहोरको साल भनौँ न बन्द भयो, कलेजहरू बन्द हुँदैछ।
यताबाट पनि म एउटा मात्रै घटना तपाईँलाई भन्छु।
रहिरहन्छ कि फेरि अर्को परिवर्तन हुन्छ, यति हो प्रश्न।
हेलो हेलो दाइ, तपाईँ चुप लाग्नु, यसमा उहाँको तर्फबाट दाइ तपाईँ चुप लाग्नु दाइ, हेलो हेलो दाइ, त्यसरी नबोल्नु न। सर्वप्रथम त होइन, एकछिन वाद विवाद नगर्नु न दाइ, वाद विवाद राम्रो होइन क्या। यहाँ कुरा छ मुलुकको, यहाँ कुरा छ सबै
एकछिन माफी मागेँ, मैले तपाईँहरूलाई भनेको होइन, जस्तो पत्रकारिता।
बुझेको मैले प्र्याक्टिकल्ली म 1 रुपियाँको डलरबाट यो इम्पायर खडा गरेर बसेको मान्छे हुँ। र मैले यो आन्दोलन सुरु गर्दै गर्दा मलाई के भनेर आरोप लगाइयो, ब्याङ्कको ब्याज नतिर्नलाई। फुल नेपाली व्यापारी हुँ म, तर म आफूलाई व्यापारी पनि भन्दिनँ, व्यवसायी पनि भन्दिनँ। हेर्नुभयो नि सरले आजसम्म, हेर्नुहोस् सर, म अलिकति तपाईँलाई पढेर सुनाउँछु। यो कर्जा सूचना केन्द्र हो, यो बारबरा फाउन्डेसनको कागज होइन सर। यो नेपालको कर्जा सूचना केन्द्रले के भन्छ भनेदेखि दुर्गा प्रसाई कालो सूचीमा छैन। कहिलेसम्म भन्दाखेरि 2082 4 महिना 28 गते भनेको अहिले 2 महिना अगाडि ल्याएको हो है। नेपालको हिस्ट्रीमा हेर्नुहोस्, बिएनसी मेडिकल कलेज मैले चलाएको संस्था, गत वर्ष 2081 सालमा उच्चतम विद्युत खपत र नियमित विद्युत महसुल भुक्तानको आधारमा कोशी प्रादेशिक कार्यालय अन्तर्गतका उत्कृष्ट 10 अत्यन्त महत्त्वपूर्ण उपभोक्ता भेरी इम्पोर्टेन्ट कन्ज्युमर भित्र पर्नु भएकोमा त्यस उद्योगको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। म यो प्रमाणपत्र पाउँदाखेरि प्रतीक सर, म पुलिस हिरासतमा थिएँ। पुलिस हिरासतमा हुँदा पनि नि मैले देशमा योगदान गरे बापत नेपाल सरकारले मलाई हितेन्द्र देव शाक्य, दीपक खड्काहरूले गएर यो प्रमाणपत्र दिनुभएको छ। हेर्नुहोस्, यो हेर्नुहोस् पहिला त म मेरो देशमा बसेर म बिजुलीको पैसा तिर्छु भन्ने, यही देशमा बसेर तस्करहरू पवन गोल्यान लगायतका मारवाडीहरू बिजुली बालेर पैसा तिर्दिन भनेर भन्छन् भने यो कुरा सही हुँदैन एउटा नेपाल र नेपालीको छोरालाई भन्ने मान्छे म हो। मैले के गल्ती गरेँ? यही होटलमा हो, यही होटलमा व्यापारी जति मारवाडी जति भेला भएर गर्दाखेरि मैले अनलाइनको अरुण के भूषालसँग ऊ त्यहाँ पऱ्यो मेरो डिस्कस। मैले उहाँलाई भने त्यहाँ तपाईँ मान्छे ठिक होइन, तपाईँहरूले मारवाडी यो तस्करहरूलाई पोषण गर्नुहुँदैछ। मारवाडी भन्नाले मैले सबै मारवाडी भने होइन, 41,000 परिवार मारवाडी छन् यो देशमा, तर यो 16 परिवार मारवाडी छ जो बर्माबाट लकेटिएको छ। यिनले बर्मा पनि नाङ्गो बनाएको, नेपालमा पनि आएर यिनले यही गर्छन् भनेर मैले भनेको। बिजुलीको पैसा तिरेनन् आज, कुलमानलाई बरु त्यतिखेर हटाए। कुरा बुझ्नु भएन? म आज बिजुलीको पैसा तिर्ने, योभन्दा प्रमाण त छैन होला। अब ब्याङ्कको ब्याज तिरेन दुर्गा प्रसाईले भने, सर ब्याङ्कको ब्याजको हिसाब किताब गर्ने हो भने यी सबै ब्याङ्कका ब्याज तिरेका हुन्, यी सबै होइन। अब म तपाईँलाई देखाउँछु, 2082 6 महिना 21 गते पनि रुपियाँ 1 करोड बुझाएको छ सर त्यहाँ। 2082 6 महिना 30 गते भनेको हिजो अस्ति होला, 1 करोड 48 लाख रुपियाँ बुझाएको छ यी प्रमाणले, 82 6 महिना। भनेपछि मलाई के भनेर दोष लगाइयो भन्दाखेरि पैसा खानु, मलाई खानु छैन पैसा। मैले केमा लडाइँ गरेको भन्दाखेरि तपाईँहरू सबैलाई पनि रिलिफ भयो होला। जतिखेर ब्याङ्कको ब्याज हामीलाई 7% भनेर कागज गराउँथ्यो, 16% 17% पुर्यायो। हिजो उसले 1 करोड रुपियाँ पैसाको इएमआई तिर्ने भनेर उसले 1 करोड लिएको छ, महिनाको 70,000 रुपियाँ उसको इएमआई पर्छ, 30,000 भनौँ न ब्याज भनेर महिनाको 1 लाख तिर्ने भनेर लिएको हुन्छ। अनि त्यहाँबाट 7%मा उसलाई 3 महिना पछाडि 16% बुझाएपछि उसको 2.5 लाख भयो कि भएन? उसले कहाँबाट इएमआई तिर्छ? एउटा डक्टरले, एउटा पत्रकारले, एउटा व्यवसायीले। त्यस पछाडि म त एउटा व्यापारी हो नि त, मैले के भने भनेदेखि यो त हुँदैन। त्यस पछाडि मैले आवाज उठाएको। मैले के भने 6%मा ब्याजमा पैसा दिनुपर्छ भने आज भयो त 6%, त त्यो फाइदा कसलाई भयो? मलाई मात्रै भयो? मलाई मात्रै भएन नि, सम्पूर्ण नेपालीलाई भयो फाइदा। र लघुवित्त र सहकारीको पीडा खप्न नसकेर हातमा डोरी बोकेर महिलाहरू दिनभरि जङ्गलमा गएर लुकेर बस्नु पर्थ्यो। लघुवित्त र सहकारीको पीडा को लागि अर्काको घरमा गएर लुक्नु पर्थ्यो महिलाहरू, ती बलात्कृत हुन्थ्यो चेलीबेटीहरू। लघुवित्त र सहकारीको पीडा खप्न नसकेर चाहिँ दैनिक 40-50 जनाले आत्महत्या गर्थे। आज त्यो क्रम घटेको छैन, लगभग न्यून छ। मान्छे त आत्महत्या गर्थ्यो, विष गर्थ्यो, के कारणले भन्दाखेरि मान्छेले बुझेको थिएन, त्यो चाहिँ नि भरे लघुवित्त र सहकारीको कारणले हुन्थ्यो क्या। म त किनभने हस्पिटलमा प्रत्यक्ष भेटेँ नि त, 20 एम्बुलेन्स रन्केर आउँछ, एम्बुलेन्स इमर्जेन्सीमा, अनि जान्छु हेर्छु के भयो भन्दाखेरि विष खाएको छ भनेर। अब विष खाएको छ कस्तोले भन्दाखेरि गाउँको मुसर महिलाले, गाउँको एकजना विश्वकर्मा महिलाले, एकजना दर्जी महिलाले, म दलित पनि भन्दिनँ, आफूलाई विश्वकर्मालाई दलित बनाएर राजनीति गरियो। हेर्नुहोस्, दर्जीलाई दलित बनाएर राजनीति गरियो। पैसा नभएपछि घरमै बाहुनको छोरो पनि दलित हुन्छ। पैसा नभएपछि सबैभन्दा बडो पैसा, न बाफ न बेटा सबसे बडा रुपियाँ हो, हो कि होइन? हस्पिटलमा विष खाएको देखेपछि अब हेर्नुहोस् है, दिउँसो लघुवित्तको सर आउनुभएको थियो, सहकारीको सर आउनुभएको थियो, बुढीसँग तनाव भएछ, सर विष खानुभयो। अब यता हस्पिटलमा आएर तपाईँको 60,000 70,000 कति तिर्न बाँकी हुन्छ लघुवित्तको भन्दा 15,000 तिर्न बाँकी हुन्छ। अब यता 60,000को बिल आउँछ। अब केमा पर्यो? पैसा तिर्न सकेको छैन फ्रीमा, अनि पछाडि निको बनाएर पछाडिको बाटोबाट भगाउनु पर्ने। मैले यो सबै मैले मेरो आँखाले देखिसकेपछि केही न केही गर्नुपर्छ। तिनटी चेली झुनिएर मरे एउटै रुखको हाँगामा। यो सब कुरा देखेपछि प्रेम आचार्यले संसद भवन अगाडि आगो लगाएको मैले 3 दिन पछाडि के भनेको थिएँ, यो बर्थडे केकको क्यान्डल बलेको होइन, यो मान्छेले संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर आगो लगाएको छ, यो संसद फेल भयो, यो संविधान फेल भयो, यो व्यवस्था फेल भयो, अब धेरै दिन लाग्दैन भनेर भनेको। संसद त आज सकियो, व्यवस्थै सकियो। व्यवस्थै सकियो भनेपछि अब मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि धेरै लामो कुरामा पनि नगइकन सबै मैले बोलेको कुरा त तपाईँहरूले सुनिराख्नु भएको छ। ए दुर्गा प्रसाई ठाडो बोलो भन्छन्, ठाडो नबोल्दाखेरि मेरो बोली नै सुनवाई भएन त मैले के गरौँ? एउटा बच्चा पनि जन्मेपछि नि चिच्याउँछ नि, बच्चा जन्मिने बित्तिकै चिच्याउँछ नि, भोक लाग्छ नि, त्यो विद्रोह हो। मैले ठाडो बोलेँ, बाङ्गो बोलेँ, जे बोलेँ, मेरो विद्रोहको भाव ऊ त मैले के भने भनेदेखि मलाई त्यो वातावरण नबनाइदिनु न, मेरा मागहरू पुरा गरिदिउँ। 20 लाखभन्दा मुनिको गरिबको ऋण जसले तिर्न सक्दैन त्यसको मिना गरिदिउँ। त्यसको त सरकार हुन्छ नि, राज्य हुन्छ नि गार्जेन भनेको। 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका दिउँ सबैलाई, घर लिलाम नगरिदिउँ। घर भनेको सपना हो जहाँ परिवार बस्छ, परिवारलाई सडकमा नलैजाउँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ रेमिटेन्सको लागि विदेश जान्छन्, त्यो रेमिटेन्स उताबाट चाहिँ आउँछ। त्यो रेमिटेन्स कसले चलाउँछ भन्दाखेरि यिनै तस्करले चलाउँछ, जसले बिजुलीको पैसा तिर्दैन, जसले कर तिर्दैन, कर छ्याली गर्छ। अनि त्यसलाई हाम्रो पत्रकार साथीहरू के गर्नुहुन्छ, यो विज्ञापनको लागि नभए विज्ञापन दिँदैन भनेर उसको राम्रो समाचार बनाइदिनुहुन्छ, ढाकछोप गरिदिनुहुन्छ। त्यो नगरिदिनुहोस् न भन्ने कुरा हो मेरो अरू कुरा केही होइन। यो कारणले आज हामी कहाँ पुग्यौँ भन्दाखेरि दुर्दशामा पुग्यौँ। हाम्रो सबैभन्दा ठुलो शिर भनेको एउटा सम्पदा भनेको सिंहदरबार सक्यो। यो चान्चुने कुरो छैन। संसद भवन भनेको त अर्को कुरो हो, सिंहदरबार भनेको त राणा शासन कालको सम्पदा हो एउटा। किनभने यत्र यत्र ऊ हुँदा पनि आगो लागेको थिएन, त्यो चिजमा आगो लाग्नु भनेको व्यवस्था सकिनु। त्यसले गर्दाखेरि अब अहिलेको वातावरण के भएको छ भनेदेखि, अहिलेको स्थिति के भएको छ भन्दाखेरि यो त सरकार हो कि यो सरकार होइन कि। हेर्नुहोस्, पुलिसलाई के गरियो, लुगा खोलिएर पुलिस भनेको के हो? पुलिस भनेको कानुन हो नि, देशको सिन्दुर थापेको नेपाल सरकारको सिन्दुर हो नि। ती ड्रेस लगाएर चाहिँ नि हातमा हतियार बोकेर हेर्नुहोस्, अब यो पुलिसको मनोबल यसरी गिरेको छ। म पनि पक्राउ खाएको, पुलिसले मलाई धेरैपल्ट पक्र्यो, तर पनि म पुलिस चाहिन्छ भन्छु। पुलिस चाहिन्छ हामीलाई। पुलिस छैन भने आज कोही नेपाली पनि सुरक्षित छैन, कोही पनि। पशुपति एउटा बाँचेको यहाँ पशुपति रहेछ, पशुपतिले हामीलाई बचाएको छ। अरू त सबै सक्यो, राजा सक्यौँ हामीले, राज संस्था सक्यौँ, हिन्दू धर्म सक्यौँ, तर एउटा पशुपति रहेछ र पशुपतिले बचाएको छ। र मेरो भनाइ के हो भन्दाखेरि हजुरहरूसँग मैले जानेर गरेँ, यो ठाउँमा पुगेँ, तपाईँहरूलाई भने होला, तपाईँहरू कतिजनालाई मैले नामै लिएर भने होला, मेरो बाध्यता थियो। म माफ पनि माग्छु, मैले गल्ती गरेको छु भने दुर्गा भाइ भनेर मलाई फोन पनि गर्दा हुन्छ, मलाई बोलाएर एक झप्पु हान्दा पनि हुन्छ, तर म तपाईँहरूसँग पाउ पर्न पनि तयार छु। तर नेपाल जोगाउँ, नेपाली जोगाउँ। हेर्नुहोस्, आज 2 करोड 90 लाख जनसङ्ख्या भएको देश आज मरुभूमि दुबई म्याक्तुमले के बनाए, के थियो त्यहाँ? त्यहाँ उभिँदा तातो हावा मात्रै आउँथ्यो, बालुवा मात्रै थियो। आज संसारका मान्छे आउने बनाए। तर हामीसँग त संसारको सबैभन्दा स्वर्ग देश थियो, हामीले मरुभूमि जस्तो बनायौँ, जहाँ हामीले 16 वर्षभन्दा माथिका युवालाई राख्न सक्ने वातावरण बनाएनौँ, हाम्रा छोराछोरी राख्न सक्ने वातावरण बनाएनौँ। म अहिले पनि भन्छु गर्वसँगले, म भाग्यमानी हजुरबुवा हुँ। प्रेमको प्रतीक भनेको गुलाबको फुल छ नि, म अहिले श्रीमतीसँग साट्दिनँ, मेरो नातिसँग साट्छु। दसैँमा कमसेकम मैले टिको लाउँछु, आमाको हातको लाउन पाउँछु, बुवा त मेरो हुनुहुन्न, तर यसपालि मैले लाइनँ, यसपालि मैले तिहारको टिको पनि लाइनँ, किनभने देशलाई पीडा परेको छ। मैले टिको लगाएर फेसबुकमा हाल्न सकिनँ, टिकै लाइनँ। र अर्को कुरो, मखमली फुल र तपाईँको चाहिँ नि सयपत्री फुलको खास के हो त्यसको चाहिँ नि असलियत रूप भनेको त दाजुबहिनीको सम्बन्ध हो नि। न त्यो मखमली फुल र सयपत्री फुल टिपेर माला बुन्ने दिदीबहिनी घरमा छन्, न त्यो माला लाउने दाजुभाइ घरमा छन्। बत्ती त बल्यो नि मान्छेका घरमा, तर कसैको मनमा उज्यालो छैन। देश त हामीले लगेर हिजो काङ्ग्रेस एमाले माओवादी हुँदाखेरि देश त तावामा थियो, तावामा फटफटाउँदै थियो देश, नेपाली जनता तावामा फटफटाउँदै थियो। आज आगोमा झरेको छ, भुग्रामा गयो अर्काको हातमा देश, अर्काले चलाउँदैछ देश। जेएनजीको आन्दोलन मैले भने थिएँ त्यो दिन, जेएनजीको आन्दोलनमा म आफै सरिक हुन्छु भन्दाखेरि मलाई इङ्ग्लिसबाट not allowed कोनि के भनेर मलाई गरे। बालनजीलाई धन्यवाद छ, तपाईँले मलाई बचाइदिनु भयो, नभए सबै आएर यतिखेर मेरो थुनामा हुन्थ्यो बास। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु बालनजीलाई। कुरो बुझ्नु भएन?
म एउटा कुरा भन्छु, सिंहदरबार र सर्वोच्च अदालत जस्ता सम्पदामा आगो लागिरह्यो, सब म खरानी हुनबाट जोग्यौँ भनेर, हुनबाट जोग्यौँ भनेर सिंहदरबार र संसद सर्वोच्च अदालत रोइरह्यो। तर बालेनका नगर प्रहरीले पानी लिएर आएर आगो लगाउनेलाई पानी बाँडे, तर उहाँले दमकल पठाउनु भएन। मेरो चित्त दुखाइ त्यहाँ हो, मेरो चित्त दुखाइ त्यहाँ हो। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि यो सबै कुरा ग्रान्ड डिजाइनमा भएको छ। राज संस्थाको किन गिरिजाबाबुले ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो? किन राज संस्था हटाउनु परेको थियो, हिन्दू राष्ट्र हटाउनु परेको थियो? अब त अहिले त सबैले बुझे, 4 सालदेखिको खेलो अहिले आएर क्लियर भयो। कोही नामै लिन मान्दैन, सबै मर्छु भन्ने डराउने। ए बाबा, मृत्यु त अमृत हो, किन डराउनुहुन्छ भन्छु म त। मृत्यु भनेको त अमृत हो, मर्ने नै हो, मर्ने होइन, मर्ने हो नि। त्यसले गर्दाखेरि म हजुरहरूसँग एउटा साधारण भलाकुसारी गरौँ, राउन्ड टेबल गरौँ भनेर भनेको थियो। यहाँ चाहिँ के भइदियो भन्दाखेरि अब यहाँ प्रहरीले थाहा पाइहालेछ, थाहा पाएपछि सबै बाहिर गएको कुरो, गएपछि अब यहाँ साथीहरू सबैजना आउनुभयो, यो त पत्रकार सम्मेलन जस्तो भइसक्यो। अब तपाईँहरूसँग सल्लाह गर्न, सल्लाह माग्न मैले कहाँ बाटो बिराएँ, मलाई दाजुहरूले भनिदिनु पऱ्यो। मभन्दा सिनियर दाजुहरू हुनुहुन्छ, सबै कपाल फुलेका दाजुहरू हुनुहुन्छ। मैले कहाँ बाटो बिराएँ? दुर्गा, तैँले दुर्गा प्रसाई तैँले यहाँ बाटो बिराइस् भन्नुहोस्, म तैँले धेरै बोलिस् भन्नुहुन्छ, म बोल्दिनँ, बोल्दिनँ। ल धेरै बोल्यो दुर्गा प्रसाईले, धेरै हामीलाई गाली गरौँ भन्नुहुन्छ भने त्यो पनि म गाली गर्दिनँ। तर म सबैलाई अनुरोध के गर्छु भने अब तपाईँ हामीलाई यो देश चाहिएको छ कि छैन, यो राष्ट्र चाहिएको छ कि छैन, विदेशमा गएका हाम्रा युवाहरू फर्काउने हो कि होइन? हेर्नुहोस्, खाडीका जेलमा 7000 युवा आज जेलमा छन्, त्यो मध्ये 47 जना कि 46 जना कि 47 जना त मैले झिकेर ल्याएँ। तर मलाई नि के भनेर देखिन्छ थाहा छ, उहाँले छाप्नु भएछ दुर्गा प्रसाई भनेको यो कुनै के हो, उहाँहरूलाई मेरो असली के हो भन्ने कुरा। झापामा गइसकेपछि प्रसाई परिवार के हो, म तपाईँहरूलाई के भन्छु भने 1819मा राजा पृथ्वीनारायण शाहले मेरो जिजूलाई चिठी लेखेको छ एउटा, रामचन्द्र प्रसाईलाई। त्यतिखेर मेरो जिजूले सिन्धुली माडीको लडाइँमा 2500 रुपियाँ दिनुभएको छ। मेरो जिजू, म त्यसको सन्तान हो, म माई खानेको सन्तान होइन, अहिले पनि भन्छु माई खानेको सन्तान होइन। त्यतिखेर पनि देश बनाउनलाई 2500 रुपियाँ दिएको स्वर्गीय रामचन्द्र प्रसाईले, सायद यो हिस्ट्रीमा त्यो बुकमा छ बस्नु। त्यसले गर्दाखेरि म के अनुरोध गर्छु भने तपाईँहरूले मलाई माई खाने जस्तो पनि नभनिदिनुहोस्। होला कतिजनाको कुरो छ भने ससुरालीको सम्पत्ति त मेरो ससुराली धनी थिए, मलाई दिए त किन टाउको दुखाइ भयो? त्यो कुरो होइन नि। ससुरालीले ज्वाइँलाई दिन्छन्, छोरीलाई दिन्छन्। तपाईँहरूका ससुराली पनि धनी छन् भने लिनुहोस्। ससुराली अब मेरो छोरीलाई मैले दाइजो नदिए कसले दिन्छ त? घर दिन्छु, गाडी दिन्छु, युवराज दाइले दिनुहुन्छ, गुणराज दाइले दिनुहुन्छ। त्यस्तो कुराहरू पत्रिकामा ल्याउने होइन क्या। गिरीको छोरी बिहा गरेर दुर्गा प्रसाई धनी भयो होइन क्या। दुर्गा प्रसाई विचारले धनी थियो क्या, हिजोदेखि देश धनी बनाऊ भनेर हिँडेको मान्छे हो। यो साल दाइ सबैभन्दा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनको डिजाइन कहाँबाट रहेछ? बारबरा फाउन्डेसनबाट। जेनजीलाई नै थाहा छैन कहाँबाट प्रयोग भयो भनेर। प्रयोग त्यसरी गर्छन्, अफिम जस्तो। अफिम त्यस्तो हुन्छ नि, अफिम खाएको मान्छेले कहाँ नसा लागेको हुन्छ, नसा लागिरहेको हुन्छ क्या दाइ। रक्सी खाएको मान्छेले कहाँ मलाई रक्सी लाग्यो भन्छ, लागिरहेको हुन्छ त, बोलिरहेको हुन्छ नि त, हो कि? त्यसरी प्रयोग गरेको हुन्छ। जेनजी भाइहरूलाई थाहा छैन, जम्मा 2 घन्टा मात्रै जेनजीको काम आन्दोलन भएको। अहिले जेनजीको 90% मान्छे, 95% मान्छे मसँग पुगेको छ, राति राति जान्छ, हामी कहाँ फस्यौँ फस्यौँ भनेर। जेनजीको आन्दोलन 11 बजीदेखि 1 बजीसम्ममा, त्यो 1 बजी पछाडि त अर्कैले हाइजेक गरिसक्यो नि। अर्कैले हाइजेक गरेर जब आर्मी क्याम्पमा गइसकेपछि मलाई पनि आर्मीको चिफले बोलाइसकेपछि मैले त्यहाँ पो देखेँ त नाटक त। त्यहाँ त वार्ता गर्न त जेनजीको मान्छे आउनु पर्थ्यो नि, बालेनजीले पठाउनुहुन्थ्यो, त्यहाँ जाऊ उहाँ जाऊ। बालेनजीलाई कसले चलाउँथ्यो? यथार्थ ल्याइदियो नि। बालेनजीको त 10 मिनटको मात्रै भिडियो आएको अस्ति मैले सार्वजनिक गरेँ नि, कसैले आँट गरेको थिएन। मलाई मेरो छोराले पनि के भन्यो भने बालेनसँग ठोकिनु भनेको सिधिनु है बाबा भन्यो। बालेन हेर भाइ, कसै न कसैको अन्त्य गर्न कसै न कसैको जन्म भएको हुन्छ भनेर भने। रावणको अन्त्य गर्न पनि रामको जन्म भएको थियो, दुर्योधनहरूको जन्म अन्त्य गर्न पनि नि भगवान कृष्णको जन्म भएको थियो। यो देशलाई अब मुक्ति गराउन दुर्गा प्रसाईको जन्म भएको, तेरो बाउको जन्म भएको छोरा भनेर भने मैले। अब देशले मुक्ति पाउनुपर्छ, नेपालीहरूले नेपाल मेरो हो भन्न पाउनुपर्छ। नभए म त्यो अरू जस्तो होइन, म त यसै क्यान्सर सर्भाइभल, उसै मरेको यसै मरेको, तर नेपाल र नेपालीको लागि ऊ त्यहाँ खडीको बोर्ड छ नि दाजु, त्यहाँ छ नि जिउँदै, त्यहाँ लगेर मलाई हिजो म केपी सरकारलाई भन्थेँ, आज सुशीला सरकारलाई भन्छु झुन्याउ, 1000 पल्ट झुन्याउ, तर मेरो देश, मेरो नेपालीहरूको देश सही तरिकाले फिर्ता देऊ। अब यहाँबाट एनजिओ र आइएनजिओमा चाबी लाग्नुपर्छ, चाबी लागेन भने अब राम्रो हुँदैन। र गोविन्द केसी जस्ता मान्छेहरूलाई सुटाएर यहाँको स्वास्थ्य र शिक्षा बन्द गर्न पाइँदैन र +2 भन्दा माथिको पढाइ अब बन्द गर्न पाइँदैन। यही देशमा सबै कुरा हुनुपर्छ भनेर लागेको मान्छे हो, मेरो कुरा त्यो हो। तर मलाई धेरै मान्छेहरूले के भन्यो भने ए यो गर्छ त्यो गर्छ, मैले देखाएँ त, मेरो कहीँ रहेछ दाजु बाँकी, कहीँ रहेछ त, ल मलाई लाउनुहोस् त आरोप। एउटा भिडियो अहिले सार्वजनिक भएको छ, ट्रोल चलाएको छ, सकिँदैन भने भारतलाई दिउँ न त, त अरूले नै चलाएको रहेछ त। सुशीला कार्की चाहिँ कसले बनाइदिएको प्रधानमन्त्री हो र? अरूले नै चलाएको रहेछ त। त मैले सो विभिन्न सन्दर्भमा जोड्दै ल्याएर एउटा टुक्क त्यो कुरा मात्रै काटेर कहिले कहिले हुन्छ नि त, मान्छेले भाव आगेमा बोलेको हुन्छ नि, सकिँदैन भने मर्दको नामर्दको श्रीमती भन्दा मर्दको रखेल हुनु राम्रो नि भने जस्तो, त्यही कुरा मात्रै काटेर अहिले ट्रोल बनाएको छ। अरू नभेटेर धेरै खोजे अरे, कति जुत्ता गरेछन् भने दाइ मेरो हस्पिटलमा मैले टाइममा तलब दिएको छु, उहाँ लगेर यसो खिचाइहालेछन् फोटो र नि दाइ दुर्गा प्रसादले तलब दिएन भनेर यहाँ फटफट अघि आइसकेछ। हेर्नुहोस् त खेलो पड्को, 11 वर्षसम्म एफिलिएसन नपाउँदा पनि दाइ गुणराज दाइ मैले टाइममा तलब खुवाएको थिएँ, तर योपल्ट मलाई त्यो छ। र म के भन्छु भन्दाखेरि मैले ब्याज पनि तिरेको छु, मैले बिजुलीको पैसा पनि टाइममा तिरेको छु, सबै कुरा टाइममा गरेको छु। म अहिले पनि भन्छु नेपालमा सक्सेसफुल व्यापारी हुँ, मेरो बिग्रेको छ, तर म व्यापारी पनि भन्दिनँ, म पैसा पनि कमाउने मान्छे होइन, म उद्योगी पनि भन्दिनँ, 5000 मान्छेलाई रोजगारी दिएको छु, तर म ऱ्यान्डम टाइपको मान्छे हुँ। अब जसरी जानेर यहाँ आएँ, नजानेर यहाँ आएँ, तपाईँहरूले गाली गर्दै गर्दा पनि यहाँ आएँ, तपाईँहरूसँगै लडेर आएको नि त। तपाईँहरूले मलाई कहिल्यै कहिल्यै मेन स्ट्रिमको मिडियाले त मलाई राम्रो कहिल्यै लेखेन नि, कहिल्यै लेखेन जीवनमा। मेरो नराम्रो लेख्यो, राम्रो कहिल्यै लेखेन। अब कमसेकम पनि म के भन्न चाहन्छु भने ल हिजो जे भयो भयो, हिजो हामीले बाटो बिर्स्यौँ, सबैले बोल्यौँ, अब त कमसेकम देश जोगाउने त्यो भुग्रोमा गएको छ नि नेपाल, त्यसलाई उठाएर कमसेकम न्यानो ठाउँमा लैजाउँ। मान्छेले न्यानोपन खोजेको छ। अब यसमा मैले कहाँ सुध्रिनु पर्ने? तपाईँहरू भन्नुहुन्छ दुर्गा तँ देश छोडेर जा, तेरो कारणले यो सबै बिग्रियो भन्नुहुन्छ। म रेडी, म जान तयार, म जान्छु, मलाई लोभ होइन दाइ, मलाई केही चाहिँदैन। अब मलाई जीवनमा के छ, 54-55 वर्षको भएँ, मेरो आज मैले भन्नै पर्छ, मेरो छोरीलाई यहाँ पढाउन खोज्दा पाइनँ। आज मेरो छोरी आजैदेखि मात्रै पूर्वाञ्चल क्यान्सर हस्पिटलमा रेडिएसन अङ्कोलोजी पढेर आजैदेखि अहिले काम सुरु गरेँ। म एउटा यस्तो भाग्यमानी तपाईँहरूलाई छ हुनुहुन्छ हुँदैन, 3 पुस्ता मेरो घरमा छ, मेरो छोरो छ, मेरो नाति छ, म छु। मलाई आएर नातिले लात्तले हान्छ क्या, आनन्द लाग्छ। हजुरबाउलाई नातिले कुदेर आएर है नन्नी बाबा भनेर लात्तले हान्छ, लात्तले हान्छ, आनन्द आउँछ नि नातिको लात, हो कि नि? त्यसले गर्दाखेरि हामी सबैजना नातिसँग खेल्न पाऊँ, नातिनीसँग खेल्न पाऊँ, हाम्रो घर फेरि पहिलाको जस्तो गरेर फर्कियोस्, दसैँ मनाउन पाइयोस्, तिहार मनाउन पाइयोस्, चाडपर्व मनाउन पाइयोस् है। हामी यो देशलाई वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्न सबैजनाको, हेर्नुहोस् हिजो जे भयो अब लागौँ लागौँ दाइ, नभए हामी लागेनौँ भने हाम्रो देश पनि टुक्रिन्छ, छिमेकी मुलुक पनि टुक्रिन्छ। सबैजनाले बुझ्नुपर्छ। र छिमेकी मुलुकलाई पनि म के भन्छु भने अब तपाईँहरू धेरै नखेल्नुहोस्, माया गर्नुहोस्, यसलाई बनाउनेतिर लाग्नुहोस्। अनि नेताहरूको त कुरो नगरौँ दाइ, यिनीहरूको त के कुरा गर्नु, अब पैसा धेर भएर लगानी गर्ने ठाउँ नभएर घरमा पैसा आगो लाग्यो होइन। अब यिनीहरूको त के देख्नु छ र? अब के अब हाम्रो हजुरबुवाकै कुरा गर्ने भने त्यहाँ महेशजीले भन्नुहुन्छ, अस्ति मलाई राम्रै भन्नुभयो, दुर्गाजी भन्नुभयो, मैले पनि महेशजी नै भन्नु पऱ्यो। गुन्नु कसैले यहाँ गुन्नुतिर आँखा लगाएछ भने किमा हुन्छ, रगत बग्छ भन्नुभयो। हेर्नुहोस् न बुद्धि, 1,47,000 वर्ग मिटर नेपाल हाँकेको एमाले आज गुन्नुमा गएर बसिया छ। गुन्नुमा नि अब।
उहाँलाई के भन्ने? अब उहाँको त कुरा गरेर साध्य छैन, अब कुरै नगरौँ हजुरबुवाको। तर के भयो अब यहाँ कुरा भन्दाखेरि ती कुरा त सबै बिर्से। भ्रष्टाचार गरेका मान्छेलाई थुन्नुपर्ने, भ्रष्टाचार गरेका मान्छेलाई कारवाही गर्नुपर्ने कुरा यहाँ हरायो। यहाँ सुशीला मेमकोमा, प्रधानमन्त्रीकोमा अहिले सुशीला मेमले के गर्नुहुन्छ अरे भने नि, त्यो उसबाट हेर्नु हुँदैन अरे, झ्यालबाट हेर्नुहुन्छ अरे, ज्यान्दी आउँदैछन् कि के आउँदैछ भनेर। 5000 जनाको लाइन छ अरे मन्त्री हुनलाई। मन्त्री भएन, दिनमा एउटा जेन्जी जन्मिँदैछ अहिले, जेन्जी नै जेन्जी। अब त त्यति गर्दा गर्दै अस्ति त मसँग दुईवटा जेन्जी ग्रुप आएर के भनौँ भने प्रचण्डले पनि अब जेन्जीसँग गठबन्धन गर्ने भनेर भन्नुभएछ। यो जेन्जीको नामै फेर्ने भन्दै थिए केटाहरू चाहिँ। प्रचण्ड फेरि जेन्जीसँग गठबन्धन गरेर चुनाव लड्ने भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि यो धेरै ठुलो समस्या छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने मैले अघि भनिनँ, मैले जानेर गरेँ नजानेर गरेँ यो ठाउँमा आएँ होइन। मेरो क्यारेक्टर कस्तो छ, सुरुमा त भिलेन जस्तो होला, फेरि थाहा पाउँदै गएपछि बुझ्नुहुन्छ कि गुलाब हुन्छ नि, काँडामा हुन्छ क्या दाइ, सुन्दर फुल हो क्या गुलाब भनेको, कुरा बुझ्दैन, प्रेमको प्रतीक हो गुलाब भनेको, तर काँडामा हुन्छ, बुझ्नुभयो? तपाईँहरूले के बुझ्नुहोस् भने त्यति सोचिदिनुहोस्। र मैले भने त मलाई एउटा अभियोग लागोस्, एउटा एउटा जस्तो छ नि कसैको पैसाबाट चलेको। मैले अहिले यो होटलको पैसा पनि नि मेरो बिएनसी मेडिकल कलेजबाट अघि मैले हाल्न लगाएँ चिया नास्ताको।
चिया नास्ताको।
म कसैबाट चलेको मान्छे होइन, म नेपालबाट नेपाली जोगाउन मेरो आफ्नो बर्गतले भ्याएसम्म, मेरो जिजूले हिजो पनि गरेको थियो, मैले आज यो नेपाल सङ्कटमा छ, मैले जोगाउनुपर्छ भनेर म लागेको छु। मैले संक्षिप्तमा यति नै कुरा राखेँ, दाईहरूको सुझाव सुन्छु। मैले भने त तपाईँहरूले यो देश छोडेर जा भन्नुहुन्छ भने म जान तयार, म जान तयार। यो देश कसैले जोगाउँछ भने जोगाइदियोस्, तर नेपाल बचाइदियोस्, विदेशबाट नेपालीलाई फर्काइदियोस्, फर्किने वातावरण बनोस्। र अब आउने दसैँ तिहार छठ राम्ररी नेपालीहरूले नेपालमै मनाउन पाउन् भन्दै सम्पूर्णलाई अब ढिलै भए पनि दीपावली र आउँदै गरेको छठको शुभकामना भन्दै तपाईँहरूका सवालको जवाब सोध्नुहोस्, म जवाब दिन।
धन्यवाद दुर्गाजी, तपाईँको कुरा लामो सुनियो र यहाँ सुन्नुभन्दा पनि रेगुलर रूपमा टिकटकहरूमा अरू चाहिँ सामाजिक सञ्जालमा तपाईँका विचारहरू सुनिराखेको हुन्छ। मलाई तपाईँको विचारहरूसँग खासै त्यत्रो रुष्टता त छैन, तर तपाईँले कतिपय कुराहरू चाहिँ नि अब मैले जे पनि बोल्छु, मैले जे पनि गर्छु, मैले पढेको छुइनँ, नपढेको हुनाले मैले जे बोल्न पनि छुट छ, मैले राष्ट्र प्रेम गर्छु त्यस कारणले मैले अरूलाई जे भनिदिनु पनि छुट छ भनेर अहिले देश जुन अवस्थामा पुगेको छ, चैत 23 र 24 गते जुन देश चलेको छ त्यसको जिम्मेवारी तपाईँले चाहिँ नि पटक्कै लिनुभयो जस्तो लागेन र त्यसको जिम्मेवारीबाट तपाईँ भाग्न खोज्नु भइरहेछ। जबकि त्यति मात्रै नभएर तपाईँ अब छठपछि हुने आन्दोलन अझै त्योभन्दा ठुलो हुन्छ। एक महिनासम्मको लागि ग्यास, चामल, नुन, तेल चाहिँ जम्मा गरेर जोहो गरेर राख्नुहोस् भनेर जनतालाई तर्साइ पनि राख्नु भएको छ होइन। र तपाईँको धेरैवटा चाहिँ नि तपाईँले बोलेका भाषणहरूमा म के सुन्छु भने तपाईँले एकदमै गलत तरिकाले सबैलाई कुनै पनि देशको एजेन्ट हो भनेर भन्नुभएको छ है। र तपाईँ र मेरो आजभन्दा अगाडि 5 वर्ष अगाडि भेट भएको थियो, तपाईँले 2-3 वटा ठाउँमा मैले सुने बाह्रखरी पनि एजेन्ट हो होइन। तपाईँलाई यहाँ सबै सम्पादकहरूको अगाडि म प्रश्न गर्न पनि आएको हो, बाह्रखरी के को एजेन्ट हो, कहाँको एजेन्ट हो, के हो, त्यो प्रमाण लिएर आउनुहोस्। प्रमाणै नभइकन तपाईँ यसरी बोल्नुहुन्छ भने तपाईँको के साख रह्यो होइन? तपाईँले अरू मिडियाको प्रमाण ल्याउनु होला नल्याउनु होला, तर बाह्रखरीको प्रमाण ल्याएर देखाउनुहोस्। र त्यसरी आफूले बुझ्दै नबुझिकन, थाहै नपाइकन जसलाई मैले जे भन्दै पनि हुन्छ, 4जना चाहिँ नि बडीगार्डहरू पछाडि राखेर हिँडेपछि मेरो ज्यानमा खतरा छ भन्दै हिँडेर तपाईँले चाहिँ नि देश सुधार्दै हुनुहुन्छ कि बिगार्दै हुनुहुन्छ? तपाईँ ठिक ठाउँमा जाँदै हुनुहुन्छ कि गलत ठाउँमा जाँदै हुनुहुन्छ? तपाईँको राजनीतिक चेत के हो, तपाईँको सोच के हो, तपाईँको सिद्धान्त के हो, तपाईँको आदर्श के हो? तपाईँ कुनै पनि कुराको चाहिँ तपाईँको बेसलाइनै नभएको, पिन नभएको लोटा जस्तो चाहिँ हरेक कुरा जहाँ जतिखेर पनि मैले भनिदिएको थिएँ, मैले सुनिदिएको थिएँ, मैले गरिदिएको थिएँ भने तपाईँ चाहिँ एकदमै आफू त्यसको चाहिँ क्रेडिट लिने होइन। तर तपाईँको के हो त तपाईँको आदर्श? तपाईँ देश जोगाउनुहुन्छ, कसरी जोगाउनुहुन्छ, कुन सिद्धान्तको आधारमा जोगाउनुहुन्छ, के आधारमा तपाईँको आदर्श के हो? लोकतन्त्र हो कि निर्वाचन हो कि तपाईँ चाहिँ तपाईँले आफैले भिडियोमा भन्नुहुन्छ म 400 मान्छे त गोली मार्थेँ, गोली भन्नुहुन्छ, त्यस्तो किसिमले देश चल्छ? त्यही हो तपाईँको सिद्धान्त, त्यही हो तपाईँको आदर्श।
अर्को तपाईँले चाहिँ नि जस्तो तपाईँले धेरै राम्रो काम गर्नुभयो होला र तपाईँले लेखेन भन्नुहुन्छ, के अरे चाहिँ नि गोविन्द केसी, डाक्टर गोविन्द केसीको आन्दोलनले तपाईँहरूलाई सिद्ध्यायो भन्नुहुन्छ, तर डाक्टर गोविन्द केसीको आन्दोलन किन कमजोर भयो भन्दा मेन स्ट्रिम मिडियाले नै डाक्टर गोविन्द केसीलाई बिस्तारै कमजोर बनाउँदै गएको हो नि त। डाक्टर गोविन्द केसीका सम्पूर्ण मागहरू सही रहेनछन् भनेर तपाईँ र म भेट्नुभन्दा पहिला बिएनसीको कलेजको विषयमा चाहिँ बाह्रखालीले दसौँचोटि प्रकाशित गरेको छ। बिएनसीले चाहिँ नि त्यो के अरे त्यो एलओसी अनुसारको स्वीकृति पाउनुपर्छ टिचिङ हस्पिटल भनेको छ, होइन? अनि के भने कुनै पनि कुरालाई बोल्दाखेरि जनतालाई चाहिँ जनता उत्तेजित हुन्छन्, जनतालाई उत्साहले ताली बजाउँछन् भनेको हिसाबले गैर जिम्मेवारपूर्ण तरिकाले बोल्नुहुन्छ। तपाईँले सुझाव माग्नुभयो, म तपाईँलाई सुझाव दिन्छु, यसरी गैर जिम्मेवारपूर्ण तरिकाले नबोल्नुहोस्, प्रमाणसहित बोल्नुहोस्। र मैले पढेको छैन, म अनपढ हुँ भन्दैमा जे पनि बोल्नु त पाइँदैन नि, त्यो अरूले चाहिँ प्रमाण दिनुपर्ने, आफूले जे पनि बोल्ने पनि पाइँदैन। र तपाईँलाई मलाई इन्ट्रेस्टिङ कुरा के लाग्यो, मैले एक दुईवटा यहाँ तपाईँले यत्रो प्रमाण दिनुभयो, म चाहिँ ट्याक्स नतिरेको मान्छे होइन, ट्याक्स तिरेको ट्याक्स तिरेको भन्दै हुनुहुन्छ, मैले नबुझाएको पनि हुनसक्छ। यहाँ तपाईँले दिएको सबै यो भौचरहरूमा चाहिँ के छ भने एउटा भौचर मैले हेर्छु, यस्तै किसिमको कुराहरू गरेर चाहिँ नि जस्तो तपाईँले हेर्नु चाहिँ मैले नबुझेको हुन्छ भने त बुझाइदिनु होला। Debit account name BNC medical college, credit account name BNC medical college. Debit पनि एउटा कलेज खातामा छ, क्रेडिट अर्को खातामा छ। आफ्नै खाताबाट आफ्नै खातामा गएको पैसा तपाईँले कसलाई जमाउनु
म अहिले तपाईँलाई जवाब
होइन? अब त्यस कारणले हामीले के भने हामीले यो देशमा पत्रकारिता गरेको, तपाईँले जसरी देशको लागि काम गर्नुभयो भन्नुभएको छ, मैले पत्रकारिता गरेको 33 वर्ष भयो होइन। 33 वर्षको पत्रकारितामा दुई चारवटा कमजोरी पनि भयो होला, भएन म भन्दिनँ, तर हामीले चाहिँ देश माया नगर्ने, तपाईँ मात्रै देश माया गर्ने हो, सम्पूर्ण पत्रकारलाई गाली गर्दै हिँड्ने हो। तपाईँ रविलाई अर्को रवि लामिछाने हो, दोस्रो रवि लामिछानेको रूपमा आफूलाई किन प्रस्तुत गर्नुहुन्छ? त्यस कारणले तपाईँहरूको सभामा तपाईँले सम्पादकसँग भेटघाट गर्ने भन्नुभयो, फेरि नआउँदाखेरि ऊ एजेन्टहरू आएन, मैले भनेको थिएँ आउन सक्छन्, मेरो अगाडि आउन सक्छन् भनेर तपाईँ चाहिँ बोल्नुहुन्छ। तपाईँ त्यसरी उत्तेजित, उदण्ड र धुन्धुकारी रूपमा आफूलाई प्रस्तुत नगर्नुहोस्। तपाईँले राम्रोसँग आफूलाई प्रस्तुत गर्नुभयो भने हामीले तपाईँलाई समर्थन गर्नु पनि अथवा तपाईँको विरोध गर्नु पनि हामी एक हिसाबले पनि किन्चित डराउँदैनौँ, सोच्दैनौँ र सँगै समर्थन गर्नुमा पनि हामीलाई केही समस्या छैन। धन्यवाद।
म यसको जवाब दिइहाल्छु ल। होला, सरसम्म पऱ्यो होला। परेको के को लागि भन्दाखेरि नेपाललाई राम्रो बनाउने कुरामा पऱ्यो हो नि त, नराम्रो बनाउने कुरामा त पऱ्यो होइन होला।
अनि दलाल भनिदिने अर्कालाई, दलाल भनिदिने तपाईँले, माफी एजेन्ट भन्ने
त्यसले होइन, मैले होइन दलाल भनेको छैन, दलाल भनेको छैन, तर कामले त प्रुभ गरेर देखायो नि त, कामले त प्रुभ गरेर देखायो।
के कामले प्रुभ गरेको?
जतिखेर गोविन्द केसीलाई नबोकौँ न भन्दाखेरि सबैजनाले हामीलाई माफिया भन्ने, सबैलाई भनेर चाहिँ गोविन्द केसी बोकिसकेपछि आउँछ त। हिजो त्यसो भए त एउटा मान्छेको लाइन हुनुपर्छ क्या दाइ। मैले हिजो पनि गोविन्द केसी एलायन्सलाई म अहिले यहाँबाट भन्छु, कनकमुनि दीक्षितहरूलाई, केदार भक्त माध्यमहरूलाई म भन्दैछु त, कल्याण श्रेष्ठ सुशीला कार्कीसम्मलाई म भन्छु, अहिले पनि सञ्जीव उप्रेती, खगेन्द्र सङ्ग्रौला सबैलाई म यहीँबाट पनि भन्छु, लागोस् मलाई मुद्दा, नेपाल र नेपाली जोगाउने मुद्दामा लाग्छ भने म जेल बस्न तयार छु। मैले भन्छु अहिले पनि तपाईँलाई यो कुराले जस्टिफाई गर्छ। के कुराले जस्टिफाई गर्छ भने जब आर्मी क्याम्पमा मलाई सेनाले बोलाउनु हो, त्यहाँको मैले ओम अर्यालको हिजो अभियन्ता गोविन्द केसीको ओम अर्यालको मेरो हिजो अस्तिसम्म सर्वोच्च अदालतमा कुमार चुडाल, माननीय कुमार चुडाल र सारङ्गा श्रेष्ठ, सारङ्गा सुवेदी, माननीय सारङ्गा सुवेदीको बेन्चमा बाहिर मेरो हतियार समायो। हतियार के को लागि लिन्छ त? सुरक्षाको लागि लिन्छ त, सेफमा राख्नु त लिँदैन। तपाईँले के भन्नु भने दुईजना मान्छे राखेर, त्यो पनि होइन, मान्छे सुरक्षित भएर हिँड्न पाउने मान्छेको मौलिक अधिकार हो, आफ्नो त्यो व्यक्तिगत हो, आफ्नो तरिकाले हिँड्छ मान्छे, त्यो आफ्नो कुरा हो। तर त्यहाँ हतियार पक्रेपछि भित्र श्रीमानको अगाडि यो त मलाई मार्न ल्याएको हतियार भनेर उहाँ रुनुभयो र पनि दुर्गा प्रसादलाई एफिलिएसन दिनु हुँदैन भनेर उहाँ व्यक्तिगत तरिकाले लाग्नुभयो। त्यति मात्रै भएन प्रतीक दाई, एफिलिएसन पाए पनि विद्यार्थी पढाइयो, पढाउँदैछ, 50जना विद्यार्थी भर्ना भइरहेछ। फेरि उहाँले के गर्नुभयो भने आफै एफिलिएसन दियो भने विद्यार्थी पढाइ भइसक्यो, यसलाई पुनर् के गर्नुपर्छ अरे, पुनरावलोकन गरी पाऊँ भनेर निवेदन हाल्नुभयो आफै गएर। भनेपछि यहाँसम्मको खेदाइ त हुँदैन नि त दाइ, यहाँसम्मको पनि खेदाइ हुन्छ त। त्यस्तो मान्छे अहिले गृहमन्त्री हुनुहुन्छ। र अब म अर्को कुरा भन्छु, केदार भक्त माथेमा अस्ति 7 यो राजनीतिक दलको उसमा राजनीतिक पर्यवेक्षण कि के भनेर, पर्यवेक्षण भनेर कुन हैसियतले जानुभयो त उहाँ?
भनेपछि त टिम कसरी जोडिएको छ र कसरी डिजाइन भएको छ र आज मुलुकलाई कहाँ लग्यो भन्ने कुरामा होला आयो होला। तपाईँहरूलाई मैले नराम्रो भने होला, म भन्दैछु त तपाईँहरूसँग म आज माफ पनि माग्न आएको, म तपाईँहरूलाई गुरु थाप्न पनि आएको, सम्बन्ध विस्तार गर्न पनि आएको भनेर आएको हो क्या त। तपाईँले मलाई गाली नै गर्नुहोस् न, तपाईँको भाइ हो म। तपाईँले मलाई मैले भने त अघि झप्पु नै हान्नुहोस् न, मैले गल्ती गरेँ भने दुर्गा भाइ तैँले यहाँ गल्ती गरिस्, देश त हाम्रो हो नि त दाइ। भोलि शरणार्थी हुँदा को हुन्छ? हामी हुन्छौँ नि त। आज हामी छाती फुलाएर बस्छौँ, दाइ मेरो छोरी कहाँ छ, मेरो छोरो कहाँ छ भनेर। टिकामा छोराछोरी भेटिन पाइँदैन भने किन हामी बाबु आउनु, किन हामी यस्तो पत्रकार हुनु, किन कमाउनु सम्पत्ति घर खाली गरेर? हामीले त आखिर घर खाली गऱ्यौँ नि आज। कुरा के हो के त?
दुर्गाजी को अवस्थामा देश पुगिसक्यो र तपाईँले जुन चाहिँ अहिले आन्दोलनको घोषणा गर्नुभएको छ त्यो आन्दोलनले तपाईँले अघि नै भन्नुभयो फ्राइङ प्यान टु भुङ्ग्रो, तावाबाट भुङ्ग्रोमा पसिसकेको छ। त्योभन्दा पनि गहिरो ज्वालामुखीमा पस्न सक्ने आङ्कलन पनि तपाईँले गरिरहनु भएको छ। तपाईँले अहिले गर्न खोज्नु भएको आन्दोलनको प्रारूप कस्तो हुन्छ, यसको टाइमिङ ठिक छ कि छैन र यसबाट यो अहिले नेपालमा लागेको आलो घाउमा अझ नुन चुक छर्किने मात्रै काम हुन्छ कि अब यो मलमका रूपमा आउने आन्दोलन हो, यसका बारेमा सम्पूर्ण मुलुक आश्वस्त हुन चाहन्छ। त्यो आश्वस्ततातिर हामी लागौँ। यो माइक्रो म्यानेजमेन्ट अब यो कसले कसलाई के भन्यो के छोडिदिनुहोस्। अब तपाईँको यो जुन आजसम्मको व्यवहार छ त्यसलाई ग्रेजुएट हुने ट्राई गर्नुहोस्। नपढे पनि ग्रेजुएसन हुन्छ जिन्दगीमा, त्यो ग्रेजुएसनका रूपमा चाहिँ नि हेर्न चाहन्छौँ तपाईँलाई। तर यही कुरा अब 18 वर्षदेखि मैले यही कुरा गरिरहेको भनेर मात्रै यसलाई यसैलाई अगाडि बढाउने हो भनेदेखि भएको साथ पनि तपाईँहरूलाई नहुन सक्छ। त्यसैले गर्दाखेरि भविष्यका बारेमा अनिश्चितता होइन, निश्चितता दिनेका लागि तपाईँ प्रयोग हुनुहोस् र तपाईँको यो भावी आन्दोलनका बारेमा छर्लङ्ग पारिदिनुहोस् देशलाई।
ठिक छ, धन्यवाद भूषण सर।
सबैले थाहा पाएकै छन्। तपाईँ दुर्गा काली माताको भक्त भन्नुहुन्छ आफूलाई। हाम्रो धर्मशास्त्रले दाहिने हातले दिएको देब्रे हातले पनि थाहा नपाओस् भन्छ। मलाई लाग्छ अर्कोचोटिदेखि तपाईँले यसलाई फलो गर्नुहुन्छ होला भन्ने लाग्छ। यो भयो तपाईँको सत्कर्मको कुरा, किप it up. बाँकी रह्यो अभिव्यक्तिका कुरा। जस्तो अस्ति पशुपतिमा जसरी जुन अभिव्यक्ति दिनुभयो, प्रधानमन्त्रीसँग सैद्धान्तिक विमतिहरू हजारौँ छन्, हाम्रा पनि छन्, तपाईँसँग पनि हाम्रा छन्, हाम्रा मिडियासँगको त तपाईँले देखाइ नै सक्नुभयो। तर यो भाषा सुझाव तपाईँले मैले पढेको छैन भनेकै आधारमा यति ठुलो अभियान चलाएर हिँड्नु भएको छ, तपाईँलाई छुट छैन, त्यस कारणले अबदेखि यस्तो भाषा प्रयोग नगरिदिनु होला भन्ने आग्रह र सुझाव पनि छ। र अर्को गम्भीर प्रश्न छ एउटा दुईटा। तपाईँ कुनै बेला सुप्रिमो भनेर हिँड्नुहुन्थ्यो कमरेड प्रचण्ड, फुत्त पिण्डा छोडेर
पहिला मेरो प्रश्नको जवाफ एकचोटि दिनु न, मिक्स नगर्नुहोस् उहाँलाई।
एकछिन उहाँको दिइहाल्छु ल, अनि तपाईँलाई दिन्छु।
दाइ केसँग
कम्पाउन्ड एउटा एउटा प्रश्नको जवाफ दिइदिनुहोस् न, यो
ठिक छ।
ल म एकछिन उहाँको दिन्छु ल।
आन्दोलनको प्रारूप बताइदिनुहोस् न देशलाई।
उहाँले जुन अहिले सबैभन्दा कसैलाई घर तोडफोड गर्ने, कसैलाई कुट्ने त्यो होइन। साह्रो मलाई मानव दुर्गा प्रसाई त्यो नौवटा टाउको भएको रावण जस्तै गरेर मलाई घेरे, पछाडि गएर सबै सोसियल मिडियाले खास गरेर मैले भन्नुपर्दाखेरि यो सिधा कुरा जनतासँग भन्ने भाइ हुन्छ नि, युवराज कँडेल होला होइन, र वीरेन्द्र जैरू, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले निकाल्नु भएको कुरो युवराज कँडेल र वीरेन्द्र जैरूबाट जब कुराहरू बाहिर आउँदाखेरि सबैबाट बाहिर आयो र आखिर यो चाहिँ दुर्गा प्रसाईले गराएको होइन रहेछ, यसरी गराएको रहेछ भनेर जब छानबिन पनि भएन त्यतिखेर। त्यस विषयमा मैले 4 महिना जेल पनि बसेर म निस्केँ, मलाई मुद्दा छ अहिले। र यो केसमा पनि मलाई के लगाइयो भने दुर्गा प्रसाई आफ्नो फाइल लडाउन म गएको पनि होइन, म दुर्गा माताको भक्त हुँ, अहिले पनि कसमसँगले भन्छु, म मेरो मान्छे कोही गएको छैन। हिजो पनि यस्ता खालको कुरा आए सुरक्षा समितिको, दुर्गा प्रसाईका मान्छे पनि मेरा मान्छे गएका छन् भने कारवाही गर्नुहोस्, म आफू मेरो पनि त्यसमा ऊ छैन, म त्यसैसँग अहिले लडिरहेको छु। र यो आन्दोलन कस्तो हुन्छ भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी बन्द नै गर्छौँ, यातायात बन्द नै गर्छौँ, व्यापार व्यवसाय बन्द नै हुन्छ। यो अब पनि यो आन्दोलन सफल भएन र नेपालीको हातमा नेपालको माटो सुहाउँदो नेपालीहरूको आन्दोलन जितेर यो ठाउँमा आएन भने अब 50 लाख मान्छेहरू विस्थापित हुँदैछन् यो देशमा। भूगोल रहला तर नेपाली नागरिक रहँदैन। त्यसले गर्दाखेरि यो आन्दोलन माटो सुहाउँदो र यहाँको सबै कुरा ठिकठाक गर्नलाई नेपालीहरूले गर्ने आन्दोलन हुन्छ। त्यसले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्। मैले त्यही भएर पेट्रोल डिजल के अरे फेरि फाइदा पनि छ। अब गाडी नचलेपछि त्यसै तेल कन्जम्सन भएन होइन, मान्छे घरबाट नहिँडेपछि खर्च भएन, व्यापार व्यवसाय बन्द गरेर अहिले बोनी नै भएको छैन न्यु रोडका दोकानमा, घर खाली छ। मैले भनेकै हो पहिलादेखि हुन्छ भनेर। अब ब्याङ्कको लगानी गर्ने ठाउँै छैन, कहाँ लगानी गर्ने? अब 18 लाख व्यापारीमा त 6 लाख व्यापारी त तपाईँको चाहिँ ब्ल्याक लिस्टमा छ, कसले पैसा लिने? त्यसले गर्दाखेरि यो सबैलाई रिस्ट्रक्चर गर्नलाई, फेरि गर्नको लागि पनि यो आन्दोलनको जरुरी छ र व्यवस्था परिवर्तन गर्नको लागि एकदमै तपाईँको हामी सबैजना लाग्नुपर्छ। र हामीले डेडलाइन तोकेका छैनौँ यो दिन भनेर, हामी तोक्छौँ। अब 5-7 दिन 10 दिनमा हामी तोक्छौँ र आन्दोलन हुन्छ र शान्तिपूर्ण हुन्छ। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्।
कहाँ पुग्नुभयो? हजुरबाट फेरि ज्ञानेन्द्र शाह कहाँ पुग्नुभयो? हुँदै हुँदै तिनकुने पनि पुग्नुभयो। आज हामी यहाँ होटल एभरेस्टमा छौँ। अब तपाईँ कहाँ जाने हो? अहिले तपाईँको जुन अभिव्यक्तिले पनि तपाईँको गन्तव्य त हिजो राजा भन्नुहुन्थ्यो, आज त त्यस्तो टोन पनि सुनिँदैन होइन। खासमा तपाईँले गर्ने आन्दोलनको त्यसको मुख्य एजेन्डा त अझै पनि बन्द केका लागि, पेट्रोल जम्मा गर्नुपर्ने केका लागि, तपाईँ केका लागि आन्दोलन गर्दै हुनुहुन्छ भन्ने कुरामा तपाईँ क्लियर हुनुहुन्छ कि हुनुहुन्न? यस पछाडि तपाईँले गर्ने भनिएको निर्णायक आन्दोलन पछाडि के प्राप्त गर्छ नेपाली जनताले? तपाईँले भने जस्तै गरेर अर्को साल दसैँ राम्ररी मनाउन पाउने हो या आर्थिक समृद्धिका कुराहरू केही तपाईँका एजेन्डा पनि छन् कि, तपाईँका केही रोडम्याप पनि होलान् कि, पोलिटिकल आइडियोलोजिकल रूपमा अब तपाईँको लागि ज्ञानेन्द्र हो कि बेबी किङ भन्नुभएको छ, अथवा राजतन्त्र सहितको हो कि हिन्दू सनातन भन्नुहुन्छ, अरू धर्म मान्नेहरू तपाईँको छत्र छायामा तपाईँको आइडियोलोजीभित्र कसरी अटाउन सकिन्छ? यो बृहत विषयमा तपाईँको के सोच छ, यति सोच्नु चाहेँ। धन्यवाद।
धन्यवाद सर।
मेरो जिज्ञासा हुनाले
सर नामसहित भनिदिनु अरे।
मेरो मातृका पौडेल, दुर्गाजीले भन्नु, तपाईँले भन्नु के भयो?
सर त्यो माइक।
ब्याट्री सकियो जस्तो
आयो आयो आयो। तपाईँ यत्तिकै सुन्नुहुन्छ होला होइन?
सुनिन्छ सुनिन्छ।
के अरे तपाईँले एउटा भन्नुभयो जस्तो रामचन्द्र प्रसाईको कुरा गर्नुभयो, रामेछाप मुगिटारको तपाईँ सही, तपाईँ र मेरो यसमा म पनि त्यही रामेछापकै भएको हुनाले रामेछापका तामाङ, प्रसाई, पौडेल सबै मिलेरै सिन्धुलीगढीमा लडेका हुन्। तपाईँले भनेको एउटा त्यसमा ठिक छ, सहमत। दोस्रो हाम्रो अरुणजी हुनुहुन्छ, उहाँ सम्पादक, हामी सँगै हुँदाखेरि हाम्रो कतिपय अवस्थामा जस्तो तपाईँले जुन गोविन्द केसीको कुरा गर्नुभयो त्यसमा मेरो त्यहाँ पनि म तपाईँसँग थिएँ। किन भन्दाखेरि यो चाहिँ नेपालमा मेडिकल शिक्षा सुधार्न होइन कि यो विस्थापित गर्नलाई हो भन्ने मेरो हुन्थ्यो। विमति सम्पादकका विज्ञप्ति उहाँहरूको आउँदाखेरि त्यहाँ मैले विमति पनि राख्थेँ। र अहिले जसरी बोर्डरमा ढोक्सा थापेर चाहिँ अहिले नेपालको पैसा त्यहाँ लगाएको छ, जसरी हाम्रा विद्यार्थीहरू त्यहाँ पढ्न बोर्डरभरि ढोक्सा थापिएका छन्, त्यसले प्रमाणित गरेको छ। त्यसमा पनि तपाईँ सही हुनुहुन्छ। र अर्को सही गर्नुभयो तपाईँले आज मूलधार जुन भन्नुभयो, तपाईँले जस्तो आज सबै सम्पादकहरूसँग तपाईँले छलफल गर्नुभयो, मूलधारसँग तपाईँले संवाद सुरु गर्नुभएको छ, यो अत्यन्त राम्रो गर्नुभएको छ। र मेरो सल्लाह सुझाव के छ भने जसरी तपाईँले मूलधारसँग संवाद सुरु गर्नुभयो, आज मिडियाबाट सुरु गर्नुभयो, तपाईँ पोलिटिकल मूलधारसँग नि संवाद गर्नुहोस्। मलाई लाग्छ सरकारले तपाईँलाई वार्ता गर्न नै खोजेको छ होला, सायद सरकारले वार्ता गर्ला तपाईँ सकेसम्म, किनभने यो जसरी एउटा अकल्पनीय क्षतिबाट चाहिँ अहिले हामी तङ्ग्रिन खोज्दैछौँ, यो बेलामा अब अर्को आन्दोलन मुलुकले धान्न सक्छ कि सक्दैन, एउटा पोलिटिकल सेटलमेन्ट भइसकेको छैन। तपाईँले भने जस्तै के सरकार के हो कसो हो भन्ने खालको कसरी यो कसरी बन्यो भन्ने सबैमा सन्देह उत्पन्न भएको बेलामा अर्को अराजकता सिर्जना समाजमा नहोला भन्न सकिन्न। जस्तो गरी हाम्रा आन्दोलनहरू हुन्थे, तोडफोड हुन्थे, अलिअलि पुलिस घाइते हुन्थे, आन्दोलनकारी घाइते हुन्थे, तर जल्ने क्रम चैत 15बाट सुरु भयो। घरभित्र हाम्रो एकजना पत्रकार जलेर सुरु भयो। अहिले यसपालि त प्रदर्शन पुलिसले गोली हानेर मारेको भन्दा बढी चाहिँ जलेर मरेका छन्। विभिन्न ठाउँमा उद्योग प्रतिष्ठानहरूमा आक्रमण गर्ने एउटा ट्रेन्ड चल्यो, आगजनी गर्ने ट्रेन्डले गर्दाखेरि जलेर धेरै मान्छे मर्ने खालको यस्तो ट्रेन्ड देखिया हुनाले मूलधारसँग संवाद जसरी सुरु गर्नुभएको छ, यो संवादबाटै एउटा जसरी अहिले एउटा समय सीमा दिएर यो सरकारलाई चाहिँ चुनावको लागि जुन म्यान्डेट दिएको छ त्यतिन्जेल हेर्ने हो कि तपाईँ संवादमा तपाईँ इङ्गेज भइराख्नु राम्रो हुन्छ भन्ने मेरो सल्लाह छ। धन्यवाद।
धन्यवाद मातृकाजी। 8 लाख थियो, यो साल गएर 1,60,000मा आएको छ। यो 1,60,000 कि 1,90,000मा यो अनलाइन खबरले थापेको।
भनेपछि 15,000 स्कुल पोहोरको साल भनौँ न बन्द भयो, कलेजहरू बन्द हुँदैछ।
पत्रकारिता भने एउटै अनुहार हुँदैन, सल्लाह गरेर पनि सबै कुराहरू हुँदैन। हाम्रो एउटा मान्यता के हो भने तथ्यलाई तथ्यका रूपमा र आलोचनात्मक हिसाबले पनि प्रस्तुत गर्नुपर्ने हुन्छ। तर गाह्रो कहाँनिर छ भनेदेखि असहिष्णु प्रवृत्ति नागरिक समाजमा पनि छ, यहाँ पनि छ, पोलिटिकल उसमा पनि छ, आन्दोलनकारीहरूमा पनि हुँदाखेरि के भने म तपाईँसँग असहमत हुनासाथ अथवा तपाईँसँग मेरो असहमति हुनसाथ तपाईँ माफिया हुनुभयो, म दलाल हुनुभयो, यस्तो यस्तो मान्यता अभिव्यक्तिहरू सबैतिरबाट आउँछन् है, असहिष्णुताहरू। अब मैले जान्न खोजेको यो बिचका विभिन्न फेजमा तपाईँ आन्दोलनमा हुनुहुन्छ विभिन्न कारणले, अघि तपाईँले भन्नुभयो म एफिलिएसनको लागि, तर त्यो कज तपाईँले बढाउँदै जानुभयो होइन। अब र तपाईँले बिचमा भनेका कुराहरू अघि तपाईँले भन्नुभयो टुक्रा टुक्रा गरेर राख्दाखेरि मलाई डिफेन्ड पनि गरियो। अब गोविन्द केसीजीकै आन्दोलनको बारेमा पनि हामीले नलेखेको होइन, हामीलाई त्यताबाट पनि म एउटा मात्रै घटना तपाईँलाई भन्छु। हामीले के भन्यो भनेदेखि मिनिमम स्वास्थ्य सेवा इन्स्टिट्युसन्सहरू कहाँ कहाँ राख्ने त्यो सरकारले नीति गर्ने हो, तर भोलि कसैले वर्ल्ड क्लास एउटा इन्स्टिट्युसनमा काठमाडौँमै खोल्छु भनेर आयो भनेदेखि त्यसलाई रोक्न पाइन्छ कि पाइँदैन भने यो कुराहरू गरे हो। तर उहाँहरूमा पनि त्यो आन्दोलनकारीहरूमा पनि असहिष्णुता भएर उहाँहरूले पनि हामीलाई त्यसरी नै गाली गर्नुहुन्छ, सायद भाषा अर्कै होला जसरी तपाईँले आलोचना गर्नुभएको छ होइन। मैले खालि जान्न खोजेको अब बिचमा फरक परिस्थितिमा अथवा योभन्दा अलिकति सामान्य जस्तो अब त यस्तो यति ठुलो क्राइसिस आएको छ कि हरेक सिचुएसन एउटा असामान्य जस्तो लाग्छ। यो असामान्य परिस्थितिमा भइरहँदाखेरि अब भनौँ न पास्टलाई पृष्ठभूमि जोडिन्छ, तर अबको आन्दोलनका तपाईँका मुख्य लक्ष्य एकदम ब्रिफमा 4-5 मुख्य लक्ष्य के हो, गन्तव्य के हो, त्यो गन्तव्यमा पुग्नलाई तपाईँ विभिन्न फरक मतका शक्तिहरूसँग कुरा गर्नु चाहिँ गर्नुहुन्न होइन। यी कुराहरू र त्यसको स्वरूप अघि तपाईँले भन्नुभयो शान्तिपूर्ण हुन्छ भन्नुहुन्छ, त्यो भन्नुभयो, तर हिंसाले मान्यता पाएको मुलुकमा सबै कुराहरू आफ्नो नियन्त्रणमा हुन्छ कि हुन्न सडकमा जाँदाखेरिको अवस्थामा, यी कुराहरू मैले जान्न खोजेको तपाईँसँग।
हस्, धन्यवाद युवराज दाई। अहिले
राम्रो लागेको छ, फेरि दाई उठ्नु होला है जुरुक्क, मलाई चाहिँ त्यो पनि डर पनि छ, फेरि जुरुक्क उठेर हान्नु होला।
होइन दाइ, एकछिन नबोल्नु न।
अनि यो ठिक छ, राम्रो छ, यो सुझाव सबैलाई मैले दिँदै पनि आएको हो होइन। यो किसिमको सम्पादकहरूसँग संवाद गर्नुपर्छ, यो बढाउनुपर्छ। अब मूलधारको राजनीतिज्ञहरूसँग नि संवाद बढाउनुहोस् पनि भनिएको छ। र यो चाहिँ अब सुधारिएको व्यक्तित्व कहिलेसम्म रहन्छ, यही रहिरहन्छ कि फेरि अर्को परिवर्तन हुन्छ, यति हो प्रश्न।
तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने मान्छेलाई कतिखेर आवश्यकताले जन्माउँछ मान्छेलाई। हेलो हेलो दाइ, तपाईँ चुप लाग्नु न। यसमा उहाँको तर्फबाट दाइ तपाईँ चुप लाग्नु दाइ, हेलो हेलो दाइ, त्यसरी नबोल्नु न। सर्वप्रथम त होइन, एकछिन वाद विवाद नगर्नु न दाइ, वाद विवाद राम्रो होइन क्या। यहाँ कुरा छ मुलुकको, यहाँ कुरा छ सबै।
एकछिन माफी मागेँ, मैले तपाईँहरूलाई भनेको होइन, जस्तो पत्रकारिता सम्पादकहरू तपाईँहरू भनेको छुइनँ, कति त पार्टीकारिता भइरहेको छ भनेको, त्यसमा तपाईँहरूलाई परेकोमा मैले क्षमा मागेँ। किनभने मैले भनेको तपाईँहरूसँग के राय माग्न खोज्नु भएको हो, जुन पार्टीको लेखिराख्नु भएको भन्ने कुराहरू।
ल ठिक छ, धन्यवाद। होइन मैले होइन एकछिन म एकछिन कहिले कहिले लडाइँमा के हुन्छ भने, लडाइँ त भयो नि त, हिजो प्रचण्डहरूले पनि लडाइँ गरे नि त, सरकार विरुद्ध लडाइँ थियो, आखिर राजासँग पनि गएर सहमति त गरे नि, सबैजनाले गरे। राजालाई झुक्क्याए ढाँटे अर्कै कुरा हो, विद्रोही विद्रोही बिचमै ऊ हुन्छ, यसमा अब नगरौँ। अहिले कुरो के छ भन्दाखेरि मुलुकको कुरा छ र अब हामीले भन्न खोजेको के कुरा के थियो भने यो आन्दोलनहरू जति पनि भयो नि प्रायोजित रूपले आन्दोलन गराइयो। ती आन्दोलन गराइसकेर अघि युवराज दाईले भन्नुभयो नि, कुनै पनि कन्ट्रीमा युद्ध भएर शान्ति वार्ता भइसकेपछि त्यहाँ इन्ट्रेस्ट हुन्छ, काहीँ न काहीँको इन्ट्रेस्ट हुन्छ, त्यो कसरी हुन्छ भनेर भन्नुभयो नि। त्यही कारणले गर्दाखेरि इन्ट्रेस्ट भएको कारणले आज यो चिज उत्पत्ति भयो नि त, यहाँ पुग्यो नि त। हाम्रो संसद भवन जल्यो, सिंहदरबार जस्तो सम्पदामा आगो लाग्यो, सर्वोच्च अदालत सोच्दै नसोचेको ठाउँमा आगो लाग्यो, कसैले सोचेको थिएन नि त। ल नेताहरूको घरमा रिसले आगो लगाए, नेताहरू मारे, त्यो स्वाभाविक हो, मृत्युदण्ड दिनु त्यो स्वाभाविक हो। तर सिंहदरबार जस्तो आगो लाउनु भनेको त चान्चुने कुरा, त्यो पनि रासायनिक चिज युज गरेर आगो लाग्यो। त्यसले गर्दाखेरि अबको यो आन्दोलन भनेको विशुद्ध पशुपतिको देश हो, माता दुर्गाको देश हो, तपोभूमि हो। हेर्नुहोस् दाइ, यहाँबाट भगवान्हरूले बास गरेको ठाउँ हो, भगवान्हरूको पाइला टेकेको ठाउँ हो। यो हिम श्रृङ्खलाबाट बगेर गएको पानी भारतमा गएपछि गङ्गा सागर बन्छ। त्यहाँ 1.5 अरब मान्छेले स्नान गर्छन्, त्यस्तो ठाउँ हो यो, तपोभूमि हो नि। त्यसले गर्दाखेरि के हो भन्दाखेरि यो अब यो आन्दोलन भनेको नितान्त नेपालीहरूले गर्ने आन्दोलन हो, नेपालीहरूले खोज्ने आन्दोलन हो, नेपालीहरूले बाटो खोज्ने, नेपालीहरूले विकास गर्ने आन्दोलन भयो। हामीलाई कसैको आइएनजिओ कसैको सहयोग चाहिँदैन, हामी आत्मनिर्भर भएर बाँच्ने आन्दोलन हो। त्यसले गर्दाखेरि हामी वाद विवाद भन्दा पनि अब पोजिटिभ, नेगेटिभमै पोजिटिभ हुन्छ, तर खोज्न जान्नुपर्छ। जस्तो मलाई क्यान्सर भयो के दाइ, म उपचार गरेर आएर क्यान्सर हस्पिटल बनाएँ के दाइ, मलाई नेगेटिभ भएको नि त, तर मैले त्यहीँभित्र जवाब खोजेँ, मैले क्यान्सर हस्पिटल बनाउनुपर्छ। म अहिले पनि भन्छु, मलाई क्यान्सर भएको थिएन भने झापामा क्यान्सर हस्पिटल बन्दैन थियो, मलाई त्यो सरकारकै कुरा हुँदैन थियो। त्यसले गर्दाखेरि नेगेटिभमै पोजिटिभ खोज्नुपर्छ। अहिलेसम्म जति नेगेटिभ भयो अब हामी पोजिटिभ खोजौँ। हस्, धन्यवाद दाइ। ल
नमस्कार, म के शब्द सोध्दैछु।
धन्यवाद।
छोड्नु छोड्नु।
धन्यवाद।